हेलो एभ्रिवान, नमस्ते सबैलाई। आज चाहिँ म कोरियामा यो सार्वजनिक यातायातको साधन चाहिँ हामी कसरी प्रयोग गर्न सक्छौँ, यसमा चाहिँ हामीले यो कार्डहरू छ, जुन कार्ड चाहिँ हामीले त्यहाँ छुवाएर प्रयोग गर्नुपर्ने हुन्छ, त्यो कार्डलाई चाहिँ हामी कसरी प्रयोग गर्न सक्छौँ भन्ने कुराको बारेमा चाहिँ म सानो जानकारी दिन जाँदैछु। यो भिडियो चाहिँ विशेष गरी कोरियामा पहिलोचोटि आउने साथीहरूको लागि, जसलाई चाहिँ यहाँको सार्वजनिक यातायात कसरी प्रयोग गर्ने भन्ने बारेमा थाहा छैन, उहाँहरूलाई चाहिँ एकदमै महत्त्वपूर्ण हुनसक्छ र हामी धेरै साथीलाई यो बारेमा थाहा पनि छ र पहिलोचोटि कोरिया आउने साथीहरूको लागि चाहिँ यो एकदमै महत्त्वपूर्ण भिडियो छ। कृपया अन्तसम्म हेरेर साथ दिनुहोला। म चाहिँ आज यसलाई कसरी हामी प्रयोग गर्ने भन्ने बारेमा तपाईँलाई म सकेसम्म सम्पूर्ण जानकारीहरू दिने कोसिस गर्दछु। अहिले म चाहिँ यहाँनिर यो एकमा छु, छियाचल ट्रेनको स्टेसनमा छु। यहाँ चाहिँ हामीले यो यातायात छुन्जनगी कसरी गर्ने, यो कार्ड छुन्जन भन्ने बारेमा म सानो जानकारी दिन जाँदैछु साथीहरूलाई। यो चाहिँ खोतङ खादु छुन्जन खी भन्छ, यसलाई चाहिँ कार्ड छुन्जन गर्ने मिसिन हो यो चाहिँ। यसमा चाहिँ हामीले यहाँ खोतङ खादु टिमनी छ, यसमा चाहिँ हामीले यो कार्डलाई यसरी राख्यौँ भने यसले चाहिँ तपाईँको यहाँनिर पैसा देखाउँछ। अब कति मानोन इमानोन सामान कति रिचार्ज गर्ने भन्ने हुन्छ। जस्तै मैले यहाँ मानोन रिचार्ज गर्न खोजिरहेको छु भनेपछि अनि उसले भन्छ पैसा राख्नु भनेर भन्छ। मैले चाहिँ अब यो मानोन भन्ने ठाउँ यहाँ छ, यसलाई पैसा हाल्नु पर्यो। अब पैसा हालिसकेपछि एकैछिन वेट गर्ने भन्छ यसले। तपाईँको चाहिँ यो पैसा चाहिँ छुन्जन भइरहेछ, रिचार्ज भइरहेछ पैसा। अब एकैछिन वेट गरेर तपाईँको यो पुरा देखाउँछ, त्यसपछि रेडी हुन्छ पैसा। ओके, तपाईँको पैसा 12,200 भयो, मेरो अहिले पैसा रेडी छ। अब कार्ड झिक्दा हुन्छ, सस्तै हुँदैन। यो कार्ड चाहिँ हामीले यहाँनिर कार्ड छ देखाउने ठाउँ, यसलाई चाहिँ सिधै गयो भने सकिँदैन, त्यही भएर यहाँनिर कार्ड छुवाउने, छुवाएपछि यो चाहिँ आफै खुल्छ। ओके, खुल्छ, यसपछि हामी सट्ट अगाडि जान सक्छौँ। अहिले चाहिँ म यो कार्ड चाहिँ त्यहाँ छुवाएर म भित्र आइसकेको छु। अब म चाहिँ अहिले सौलतिर जाँदैछु। अब यहाँ चाहिँ मैले ट्रेन, मेरो लाइन हुन्छ ट्रेनको, त्यो ट्रेन कुन लाइनको ट्रेन चढ्ने भनेर हामीले ट्रेनको नक्साबाट हेर्न सक्छौँ। र त्यहाँबाट हेरिसकेपछि कुन ठाउँमा जाने हो हामी त्यो चाहिँ हेरेर त्यति नम्बर लाइनतिर गएर आफ्नो ट्रेन कुर्ने, त्यसपछि हामी ट्रेनभित्र चढ्छौँ।
이번 역은 동작역입니다. 내리실 문은 오른쪽입니다. This stop is Dongjak. Dongjak. The station number is 431. The doors are on the right. You can transfer to the line number 9.
अब चाहिँ यहाँबाट म निस्किसकेपछि तपाईँ कति नम्बर गेटमा निस्किने भनेर चाहिँ नागानुनको भनेर लेखेको हुन्छ। त्योबाट तपाईँ 1 देखि 9 नम्बर छ यसमा, जहाँ पनि निस्किन सकिन्छ। म चाहिँ अहिले 2 नम्बर गेटबाट निस्किनु पर्नेछ म चाहिँ, त्यही भएर मैले चाहिँ 2 नम्बर गेट हेर्नुपर्नेछ। इबन छुल्गु भनेपछि इबन छुल्गु कता छ त्यो खोज्नु पऱ्यो मैले चाहिँ। यहाँ रहेछ 1 2 3 4 भनेपछि यो बाटो जाँदाखेरि चाहिँ 2 नम्बर पनि यसमै पर्ने भयो, यहाँबाट जान सकिन्छ। त्यसै गरेर जस्तै यहाँ चाहिँ यो खाराथानुन कोत भन्ने पनि छ, जहाँबाट चाहिँ हामी ट्रेन ट्रान्सफर गरेर ट्रेन बदलिएर अर्को ठाउँमा जान सक्छौँ। त्यसको लागि चाहिँ हामीले खाराथानुन कोतलाई हेर्नुपर्ने हुन्छ र कति नम्बरतिर जाने भनेर पनि यहाँ लेखिदिएको हुन्छ, त्यहाँ हामीले सजिलै हेर्न सक्छौँ। म चाहिँ यहाँबाट अब मेरो यो लास्ट स्टेसन थियो, त्यही भएर म चाहिँ यहाँबाट निस्किँदैछु र म 2 नम्बर गेटबाट निस्किनु पर्ने भएकोले म चाहिँ अब 2 नम्बर गेटतिर जान्छु। र यहाँबाट निस्किँदाखेरि पनि तपाईँको चाहिँ हामीले यो कार्डलाई फेरि छुवाउनु पर्ने हुन्छ निस्किँदाखेरि। जसरी अघि हामी चढेको थियौँ त्यसरी नै यो कार्डलाई छुवायो भने चाहिँ हामी यहाँबाट निस्किन सक्छौँ। यो टिमनी कार्ड चाहिँ हामी कोरियाको सिफरयु मार्ट, त्यस्तै गरेर ट्रेन स्टेसनहरूको छेउछाउमा पनि किन्न सक्छौँ। यो कार्डको फाइदा भनेको चाहिँ हामीले नगद पैसा हालेको भन्दा चाहिँ यसबाट चाहिँ हामीले केही डिस्काउन्ट पनि हुन्छ र हामीले चाहिँ तत्कालै अर्को बस अथवा अर्को ट्रेन चेन्ज गर्नु पऱ्यो भने तपाईँको पैसा चाहिँ यसले चाहिँ कम काट्छ। र यो कार्ड चाहिँ आजकल चाहिँ हाम्रो ब्याङ्कहरूसँग, हाम्रो डेबिट क्रेडिट कार्डहरूसँग सँगै अट्याच भएर नै आउने सुविधा छ। त्यो चाहिँ त्यसको लागि चाहिँ तपाईँहरूले ब्याङ्कसँग कुरा गर्नुपर्ने हुन्छ, जुन सुविधा तपाईँलाई ब्याङ्कले दिन्छ। र तपाईँको महिनावारी रूपमा तपाईँले कति पैसा चाहिँ प्रयोग गर्नुहुन्छ त्यो अनुसार तपाईँको पैसा काटिन्छ यसबाट। यसरी पनि तपाईँले यो कार्डको चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। अब चाहिँ म तपाईँहरूलाई यो कार्ड चाहिँ छुवाएर कसरी यहाँको सार्वजनिक बस चढ्न सकिन्छ भन्ने बारेमा देखाउन जाँदैछु र सँगसँगै नगद पैसा हालेर पनि कसरी हामी बस चढ्न सक्छौँ भन्ने बारेमा पनि देखाउन जाँदैछु। राम्रोसँग हेर्नुहोला। कसरी 3,000원. 고맙습니다.